हुनुहुन्छ। सबैलाई स्वागत है। अनि हाम्रो प्रिय प्रभुको जन, उहाँको खुन खरिदार सन्तानहरू सबैलाई प्रेमी जय मसीह की। ल, विशेष गरेर अब हामी छोटो वचन हेर्नेछौँ आजको प्रार्थनाको लगाउमा लिकन। अनि प्रार्थनाको विषयमा छोटो वचन हेरेर त्यहाँदेखि हामी सबैजनाले पालैपिलो प्रार्थनामा जानेछौँ सधैँ चाहिँ है। हुन्छ, प्रभुले हामीलाई सहायता गर्नुभएको छ। अनि आज साँच्ची नै हामीलाई यो कुराहरू हेर्दै जाँदाखेरि हाम्रो हरेक परिस्थिति घटीकमी होइन, म भएर जाँदै गर्दा पनि दुःख कष्ट क्लेशहरू आउँछ, हरेक समस्याहरू आउँछ है। हामीलाई हरेक थोक हुँदै जान्छ भनौँ न, मान्छेको शरीर हो है, एउटा बिमारले जाति भएपछि अर्को बिमार आउँछ, अर्को बिमार आएपछि अर्को हुन्छ। बिमार भनेको कहिले पनि जाति हुँदैन होइन। अनि अर्को कुरो हरेक समस्याहरू हरेक परिस्थितिहरू हामीलाई सताउँदै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, नडरा, मलाई पुकार, म तेरो साथमा छु भनिकन आजको वचन हामी थोरै हेर्नेछौँ। यर्मिया 33 अध्यायको 3 पदलाई लिएर हेर्नेछौँ है। मैले राम्रोसँगले वचन प्रिपेयर गर्नु पाइनँ। माथि कहिलेदेखि भने फ्राइडे स्याह भएर शनिबारदेखि हामी माथि नै थियौँ। अनि हिजो भर्खर बेलुका आइपुगेँ अनि त्यतिकै गलेर बसिरहेको थिएँ। अनि आज प्रार्थनाको सेवाको लगाउ है, हामी बेला आउनुपर्छ। त यर्मिया 33 भन्छ, call upon me and I will answer thee and show thee great and mighty things है। मलाई पुकार, मलाई प्रार्थना गर, मेरो नाममा म तँलाई उत्तर दिनेछु, तँलाई नसोचेको, तैँले विचार नगरेको, तैँले के भनौँ न कुनै नसम्झेको कुराहरू म तँलाई दिनेछु। Which thou know not है, तिमीले नजानेको कुराहरू म दिनेछु भनिकन यर्मिया 33 अध्यायको 3 पदले हामीलाई यो भन्नुहुन्छ। यहाँनिर आउनुहोस् त, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ है। कति महान परमेश्वर हुनुहुन्छ। आज हामीलाई थाहा हुँदैन परिस्थिति, दुःख, कष्ट, क्लेशहरू इत्यादि थोक त हामी मान्छेमा माटोको शरीर अस्ति हामीले हेरिरहेको थियौँ है, माटोको भाँडा होइन, हरेक थोक हुन्छ, घरि फुट्छ, घरि के हुन्छ, समयमा असमयमा होइन, हामीलाई भनौँ न बलियो पार्ने, हामीलाई साहस सहायता दिने भनेको परमेश्वरको वचन मात्रै हो। परमेश्वरको वचनले मात्रै ढाडस दिन्छ। आजभन्दा 4 वर्ष अगाडि मैले मेरो आमालाई गुमाएँ, हस्पिटलमा 2 वर्ष 2.5 वर्ष बस्नुभयो होइन। अनि त्यहाँदेखि सास फेर्नु साह्रो हुन्थ्यो, घाँटीमा पाइप लगाएर पनि बस्नुभयो अनि वचन प्रचार गरिरहनु भयो। मैले युट्युबमा टन्नै हालेको छु होइन, तपाईँले देख्नुहुन्छ त्यहाँ आमा वचन बाँडिरहनु भएको होइन, स्याहाकै गरिरहनु भएको। किन भन्दाखेरि हाम्रो आनन्द, हाम्रो ढाडस कोबाट पाउँछ त भनेदेखि परमेश्वरबाट पाउँछ। किन? कल अन्टु मी भन्छ, मलाई पुकार, म तँलाई के दिनेछु, उत्तर दिनेछु, म तँलाई एन्सर गर्छु। तेरो के समस्या छ? हामीले संसारको भौतिक कुराहरूमा शान्ति खोज्दै जान्छ, ए मलाई पैसा पाएन, मलाई शान्ति चाहियो। एउटा कुरामा कुरा मैले एउटा सानो गवाई पनि भन्न मन लाग्यो। हाम्रो भाइ उमेशको मैले युट्युब सरी के अरे टिकटक हेर्दै जाँदाखेरि हाम्रो भाइ बहिनी हेर्नु जानुहुन्छ हस्पिटलमा है, प्रभुको गीत गाउनुहुन्छ, त्यो आनन्द त्यो शान्ति देख्दाखेरि अहिले मेरो बिमारहरू त केही पनि होइन है। मेरो बाबा अस्ति भर्खरै अब कति फेब्रुअरी, मार्च, अप्रेल, मेमा बित्नुभयो होइन, मे महिनाको 17-18 तारिक बित्नुभयो। 2 महिना 3 महिनाको अवधिमा बाबाको भनौँ न प्रभुमा सुत्नुभयो है। अनि त्यो परिस्थितिहरू हेर्दै जान्छौँ। अब हामीले संसारको कुराहरूमा, भौतिक कुराहरूमा हामी आशामा रहेको थियौँ भने त ए खोइ त प्रभु भनेर साथ हुन्थ्यो होला होइन। अस्ति भर्खरै हाम्रो जसमन दाजु बित्नुभयो है, एक हप्ता नै भएको छैन बिचरा, उहाँ क्यान्सर, शरीरको कुराहरू शरीरमै टुङ्गेर जान्छ। तर हाम्रो आत्मा चाहिँ परमेश्वर, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे पीडा होस्, हो मान्छे हो, शरीरमा अलिकति एङ्जाइटी स्ट्रेस हुन्छ, मलाई समस्या आयो, मलाई यो परिस्थिति आयो भन्दै जान्छ। किन? परमेश्वरले भन्नुहुन्छ म तँलाई के गर्नेछु, उत्तर दिनेछु, ठुला ठुला तिमीले थाहा गर्न नसक्ने। अनि भजन सङ्ग्रहमा अस्ति हामीले हेर्दै थियौँ नि होइन, 50 के भन्छ, call upon me in the days of trouble, तेरो परिस्थितिमा, तेरो घटीकमीमा, समस्यामा के गर, मलाई पुकार भन्छ। के भने I will deliver you, म तँलाई त्यहाँबाट छुटकारा दिनेछु भनेछ भजन सङ्ग्रह 50 अध्यायको 15 होइन। तपाईँ हामीले हेरिरहेको वचनहरू है, यो सधैँ अस्ति हेरे 50 के त, अनि सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। अनि त हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभु मलाई यो परिस्थिति थियो, मलाई यो समस्या थियो है, मलाई यो घटी कमी थियो, मलाई तपाईँले छुटकारा दिनुभयो, मलाई समस्याबाट हटाउनु भयो होइन। मेरो बाबाको समस्या कति ठुलो थियो होला, कति बिर्सिहाल्नुहुन्थ्यो, दुखेको थाहा हुँदैन थियो, लडेको थाहा थिएन, के भएको छ थाहा छैन होइन, बिचरा बिमारी अवस्था थियो, सुतेको ठाउँमा सुतेको सुते सास फेर्नु पनि बिर्सिनु भयो, त्यो बिर्सिने बिमारले गर्दाखेरि हेर्नुहोस् त, मान्छेले कति कुरो बिर्सिन्छ, तर परमेश्वरलाई थाहा छ तेरो हृदय, तेरो विचार, तेरो सोच कोसँग छ? मसँग छ, म तँलाई सहायता गर्नेछु है। परमेश्वरले होइन, मेरो आमाको घाँटीमा घाउ हुँदै जाँदाखेरि कति दुख्थ्यो, आज खोक्नु भएन, आज सास फेर्नु भएन, छाती दुख्यो, मेरो घाउ भइरहेको छ भने कको हामीलाई भनिरहन्थ्यो, आमा प्रार्थना गर्नुहोस् होइन। आमाले प्रार्थना गरेर बरु हामी चाहिँ तँलाई कस्तो छ नानी है, कस्तो हामीलाई एउटा बुवा आमाले त्यति माया गर्छ भने हामी पारिवारिक, अब मलाई पनि यस मेरो पनि जिन्दगी, मेरो ब्रेन ट्युमर्सहरू अपरेसन भयो, कति दुख्यो, एङ्जाइटी, त्यो दबाईले गर्दाखेरि अहिले हड्डीमा समस्या भइरहेको छ, हरेक कुराहरू त हामी के छैन, हामी त्यो हताश हुँदैन, त्यो निराशित हुँदैन। हामीलाई मलाई यो समस्या भयो, त्यो समस्या भयो, हामी संसारमा जस्तो हामी के अरे यो ठाउँमा पो जाँदा हुन्छ कि, त्यो पानी खाँदा पो हुन्छ कि, त्यहाँ गएर यो चढाउँदा पो हुन्छ, होइन। हामीसँग को छ त? परमेश्वर छ। किनकि call upon me in the days of trouble होइन, त्यो परिस्थितिमा, त्यो सङ्कटमा के गर रे, मलाई पुकार, म तिमीलाई त्यो छुटकारा दिनेछु। हामीलाई परमेश्वर सहायता गर्नु छ नि। यहाँ भजन सङ्ग्रह 191 को छ, when he calls out of me I will answer him है। जब तिमीले मलाई पुकार्छौ म तँलाई के गर्छु, उत्तर दिनेछु भनिकन परमेश्वरको वचनमा दाउदले यो वचनहरू भन्दै जाँदाखेरि भजन सङ्ग्रह 91 को 15 पदमै छ, यो पनि यहाँनिर पाउँछौँ हामीले होइन। यहाँ हुन्छ नि, उसले मलाई पुकार्नेछ र म उसलाई जवाब दिनेछु, सङ्कष्टमा म उसको साथमा हुनेछु, म उसलाई छुटाउने छु र उसलाई आदर दिनेछु। हेर्नुहोस् त, परमेश्वरले परिस्थितिमा हरेक कुरामा हामीले यो हेर्दै जाँदाखेरि पुकार्ने बित्तिकै बाहिर हो निक्लेर चाहिँ प्रभु मलाई यो बनाइदिनुहोस्, मलाई चङ्गाइदिनुहोस् होइन, टुटेको हृदयबाट परमेश्वरको सामुन्ने आउनुपर्छ। आज हामीले प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ के अरे एकछिन बाहिर गएर आकाशमा या त केही कुरामा पानी चढाएको जस्तो होइन प्रिय, परमेश्वरसँगको बातचित हो। परमेश्वरलाई साँचो हृदयले पुकार, म तँलाई उत्तर दिनेछु, साँचो हृदयले टुटेर तिमीहरू आऊ अनि मात्र म तिमीहरूको कुरा सुन्नेछु। सिधै गएर बजारमा गएर के अरे दाल चाना चिनी के अरे के भन्छ दालचिनी किने जस्तो होइन, मलाई यो दिनुहोस् त्यो दिने होइन। परमेश्वरको सामुन्ने चाहिँ त्यही भएर प्रार्थना किन चाहिन्छ त? किन प्रभुको सङ्कटको दिनमा हामीले के भन्छ, you heard these things, look at them and all will not acknowledge it. From now on I will tell you new things, hidden things unknown to you. तिमीले नजानेको, नबुझेको, तिमीले नदेखेको कुराहरू म तिमीलाई बताउँछु, यो कुराहरू सुन भनिकन हामीले यशैया 48 पाउँछौँ नि होइन। So that we have to के भन्छ, हामीले परमेश्वरलाई चाहिँ पुकार्नुपर्छ, माग्नुपर्छ। Until and unless we shout to the Lord है, जबसम्म हामी परमेश्वरमा पुकार्दैनौँ, परमेश्वरमा हामी हाम्रो स्वरहरू गुहार्दैनौँ, हामीले केही पनि पाउँदैनौँ। हामीले उपवास बस्छौँ, आज मेरो उपवास छ, यस्तो छ है, एकछिन प्रार्थनाको दिन छ भन्यो, सक्यो एकछिन त्यो मान्छेको शरीर। तर त्यो उपवास चाहिँ हृदयबाट परमेश्वरसँगको बातचित गर्ने हो, हृदयबाट परमेश्वरलाई सुम्पिने हो। आज एक दिन खाना टारेर म बस्छु भनेको होइन, मेरो प्रार्थना चाहिँ आज प्रभुलाई मेरो रेगुलर दिन दैनिक प्रार्थना हो गर्छु भनेको जस्तो होइन। त्यो हृदय टुटेर हामीले प्रभुको बिन्ती चढाउनलाई चाहिँ है, प्रभुको नजिक गएर आफ्नो कुराहरू राख्नु चाहिँ एउटा परमेश्वरसँगको बातचित हो। जब परमेश्वरमा हामी जाहेर गर्छौँ होइन, अब हामीले विदेश आउन पनि के गर्छौँ, विदेश आउँदाखेरि एप्लिकेसन भर्नुपर्छ, म यो देशमा जाँदैछु, म यो देशमा कमाउन जान्छु, म यो देशमा यो गर्नु, हामी त्यो के अरे कुनै ठाउँमा जाँदैछौँ भने त्यहाँ हामीले बिन्ती चढाउनुपर्छ, एप्लिकेसन लगाउनुपर्छ। त्यो बिन्ती उसले एप्रुभ गर्छ, यो मान्छेको व्यवहार कस्तो छ, यो मान्छे बाहिर जाने लायकको छ कि छैन, यो मान्छेको घर यहाँ भनौँ देशमा बसुन्जेल क्रिमिनल रेकर्ड कस्तो छ, सबै थोक हेर्छ र त उसलाई ठिकै छ, तिमी राम्रो रहेछ, जहाँ हो भनिकन। अनि सो प्रकारले परमेश्वरका हामी जाँदाखेरि हामीले परमेश्वरलाई कसरी पुकार्दैछौँ होइन। यहाँनिर यो एउटा के अरे यशैया 48 मैले 6 पदलाई पढ्न लागेको थिएँ, यहाँ पनि हामी पाउँछौँ होइन। यहाँनिर भन्नुहुन्छ, तिमीले सुनेको छौ यो सबै कुरा हेर, अनि तिमीहरू के तिमीहरू यो बताउँदैनौ? मैले अहिलेदेखि नै तिमीलाई नयाँ कुरा, गुप्त कुराहरू सुनेको छु जो मैले जानेन है, त्यो कुराहरू म तिमीलाई बताउँछु। यहाँनिर मैले भन्न चाहेको यहाँ यस के अरे भजन सङ्ग्रह 34मा पनि आउनु त, अस्ति हामीले पनि हेरिरहेको थियौँ, अनि 51मा पनि हामी हेर्नेछौँ है। यहाँनिर भन्नुहुन्छ, let me read first book of Psalm chapter 51, त्यहाँदेखि will see the next है। के भन्नुहुन्छ 17 पदमा, टुटेका आत्मा नै परमेश्वरको बलिदानहरू भन्दा के अरे बलिदानहरू हुन्। हे परमप्रभु, तपाईँ टुटेको र पश्चातापले चुना हृदयलाई तुच्छ ठान्नुहुन्न। त्यो पश्चाताप हृदयले जब परमेश्वर कहाँ जान्छौँ, प्रभुलाई पुकार्छौँ, प्रभु हामी बिमारी छौँ, तर जति बिमार हुँदै जान्छ त्यति प्रभुको नजिक हुँदै जान्छ। आज कति मान्छेहरू, कति विश्वासीहरू होइन, ए मलाई समस्या आयो, मलाई फापेन भन्दा हामी के गर्छौँ, आफ्नो बाटो लागि त भनौँ आफ्नो तरिका बदल्छौँ है, हाम्रो उठाइ बसाइ प्रार्थनाको दिनहरू घटाउँदै लान्छौँ, हामी वास्ता गर्दैनौँ होइन, आफ्नो समस्यालाई प्रभु कहाँ जाहेर गर्दैनौँ। हामीले के अरे एउटा गीत गाउँथ्यौँ नि होइन, मैले त्यो गीत ठ्याक्कै बिर्सेँ भन्नाले यहाँ एउटा गीत छ, जस्ट म पुरा गाउँदिनँ, त्यसको भनौँ न सबैले गाएको गीत हो यो चाहिँ, सबैले हामी पनि गाउँछौँ, प्रार्थना गीत हो होइन, सबैले गाइरहेको हुन्छ। के भन्छ यहाँ, के अरे, के अरे, येशू कति प्रेमी मित्र, पाप दुःख भार उठाउने, होइन, यो गीत गाउँछौँ नि होइन। दुःख सुख पितालाई बताऊ, कस्तो समय के सौभाग्य यो। आज हामी परमेश्वरलाई हाम्रो दुःख सुखहरू, हामीले परमेश्वरलाई के गर्छ, बार बार हामीले सुख गुमाउँछौँ कि भनेर व्यर्थका दुःखहरू हामी प्रभुमा राख्छौँ। तर हाम्रो मेन विशेष यो के छ, परमेश्वर चढाउनु पर्ने। यशायाह 55 आएर अनि त्यहाँ हामी पाउँछौँ कि सिक भन्छ, seek the Lord while he might be found. जबसम्म परमेश्वरलाई देख्दैनौँ तबसम्म हामी परमेश्वर खोजिरहनुपर्छ, प्रार्थना गर्नुपर्छ। यो हुँदै गर्दाखेरि हाम्रो नयाँ भाइ बहिनी पनि हुनुहुन्छ, प्रभु भर्खर पाउनु भएको छ, माग्नुपर्छ, प्रभु मलाई सिकाउनुहोस्, प्रभु मलाई दुई शब्द प्रार्थना गर्नु सिकाउनुहोस्, प्रभु मेरो घरमा यो समस्या छ, मेरो श्रीमान यस्तो छ, मेरो श्रीमतीमा प्रभु म कमजोरी छ, मेरो नानीहरूलाई तपाईँले बताउनुहोस्, सिकाउनुहोस्, मैले कसरी त्यो कुराहरू प्रभुमा ल्याउन सक्छु, आज मैले कुन व्यवहारले प्रभुको नजिक ल्याउन सक्छु, आज कसरी मैले प्रभुको बाटोमा डोर्याउन सक्छु, मेरो मण्डलीमा प्रेम सेलाएको छ, हामीले कति कुराहरू गरिरहेको छौँ नि, सबै कुराहरू हामी परमेश्वरमा हामीले राख्नुपर्छ, परमेश्वरलाई देखाउनुपर्छ हामीले यो कुराहरू। अनि यसले गर्दाखेरि यो मैले के पढेँ, 34 अध्यायको 18 पद अस्ति नै पढेको थियो होइन। यहाँनिर छ, परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बताउनुहुन्छ। परमेश्वरले हामी प्रभुमा नजिक हुन्छ नि, त्यो हृदय जान्नुहुन्छ। हामी कति मान्छेलाई देखाउन मात्रै हामी यस्तो त्यस्तो भनेर हिँड्ने होइन, तर परमेश्वरको चरणमा यहाँनिर मैले यशायाह 55 फेरि पढ्न मन लाग्यो। यहाँनिर अघि मैले हेर्दै थिएँ, यहाँनिर अलिकति, अनि धेरै हामी हेर्दैनौँ किनकि आज प्रार्थनाको दिन हो, हामीले प्रार्थनालाई समय दिनुपर्छ होइन। यशायाह तपाईँको 55 यहाँनिर परमेश्वरले हामीलाई कस्तो हुन्छ उहाँको है, के अरे उहाँको धार्मिकताले गर्दाखेरि 7 पदले के भन्छ हामीलाई, the book of Isaiah यहाँ है, 7 पदमा 55 को 7 पदले के भन्छ, दुष्ट मानिसले आफ्नो चाल र के अरे अधर्मी मानिसले आफ्नो विचारहरू त्यागोस्, परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमा चाहिँ दया राख्नुहुन्छ। हामीसँग नराम्रो विकेडनेस छ, घिनलाग्दो व्यवहारहरू छ, त्यसलाई हामीले त्यागेर परमेश्वर कहाँ फर्किनुपर्छ। हाम्रो व्यवहार परिवर्तन गर्नुपर्ने, हृदय परिवर्तन गरेर परमेश्वरमा आयो भने मात्रै परमेश्वरले स्वीकार्नुहुन्छ। आज हाम्रो लापरवाही छ, प्रभुले दिन्छ भने आशाले मात्रै, यहाँनिर हामी कति विश्वासी कस्तो हुन्छौँ, आशले मात्रै प्रभुले मलाई यो दिए म विश्वासी भइरह्यो भने चाहिँ मलाई दिन्छ भने होइन। हामी परिवर्तन हुनुपर्छ, पूर्ण रूपमा प्रभु कहाँ आउनुपर्छ, अनि पो प्रभुले हामीले मागेको कुराहरू यो भन्दै गर्दाखेरि गाडी, पैसा, सुन चाँदी, काम होइन, राम्रो राम्रो पाउँ है, त्यो भौतिक कुराहरूमा प्रभुको त्यो के अरे हामीलाई त्यो पाउँछ भनेर प्रभुको आशमा हामी जाने होइन। मेरो आत्मा चाहिँ परमेश्वरसँग, चाहे मलाई भौतिक कुरामा समस्या होस्, मेरो मसँग काम नहोस्, चाहे मसँग खाना नहोस्, चाहे मसँग केही नहोस्, तर म चाहिँ के छु, परमेश्वरमा सन्तुष्ट छु। मलाई चाहिँ परमेश्वरले त्यो सहायता दिनुभएको होस् भनेर हामीले यहाँ हेर्छौँ भने 8 पदले के भन्छ, किनकि मेरो विचारहरू तिमीहरूको विचारहरू होइनन्, न त तिमीहरूको चालहरू मेरो चालहरू हुन्। परमप्रभु भन्नुहुन्छ। परमेश्वरको विचार र हाम्रो विचार कतै पनि मिल्दैन। 6 पदले के भन्छ, जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। हेर्नुहोस् त, अब यहाँनिर एउटा कुरा हेर्दाखेरि मैले यता त्योमा गइनँ, मत्तीमा हामी पाउँछौँ एउटा त्यो कोडी जो चाहिँ सिलोम पोखरीको अगाडि यो बसिरहेको थियो, कति वर्ष बसेको थियो होइन। अनि प्रभु यीशु मसीह त्यो बाटो भएर जाँदा तिमी किन बसेको भन्दा के भन्छ, प्रभु माथिबाट स्वर्गदूतले पानीको छाचलको हटाइदियो भने म त्यहाँ हुन्छु, त्यहाँ म जान पाउँछु भनेर म त्यहाँ जान सकौँ र मेरो रोग निको हुन्छ भनेर म पर्खिरहेको छु। तर के गर्नु, म जाँदा जाँदै पानी के अरे सकिहाल्छ, मतलब त्यो छचलको रोकिहाल्छ, म त डुब्नै पाउँदिनँ है। आज हामीले यो कुराहरू हेर्दै गर्दाखेरि हामी विचार पुऱ्याउनुपर्छ, आज हामीले कुन ठाउँमा छौँ है। आज मैले प्रभुसँगको विश्वास त मैले भनेको चाहिँ the faith that we have with the God, जुन चाहिँ परमेश्वरसँग हाम्रो विश्वास छ त्यो चाहिँ कायम राख्नुपर्छ, अनि मात्र परमेश्वरलाई मागेको कुराहरू हामी पाउँछौँ। आज हामी त्यहाँनिर चाहिँ ए भएन मलाई नआउने रहेछ, पालो नआउने रहेछ भनेर ऊ त्यहाँबाट हिँडेको थियो भने ऊ चङ्गाइ नै हुने थिएन, त्यहाँनिर उसले त्यो चङ्गाइ नै पाउने थिएन। यसले गर्दाखेरि यशायाह मैले 55 को 6 पद किन पढ्यो, जबसम्म परमप्रभुले भेटाउनु, जबसम्म हामीले परमेश्वरबाट उत्तर पाउँदैन, जबसम्म परमेश्वरको नजिक हामी हुँदै गर्दाखेरि प्रभुले हाम्रो उत्तर सुन्नु कोही बेला ढिलो छिटो हुन्छ। यसले गर्दा के हुन्छ, हामीले पर्खिरहनुपर्छ, मतलब किप अन प्रेइङ, हामीले प्रार्थना गरिरहनुपर्छ, तबसम्म परमेश्वरलाई हामी खोज्दाखेरि भेटाउँछौँ है। प्रभुले उत्तर दिनुहुन्छ हरेक समस्यामा होइन, परिस्थितिमा, खेदो क्लेशमा, हरेक हामी हिँड्दै जाँदाखेरि यहाँ यर्मिया अघि हामीले कति पढेको थियौँ, 33 को 3 पद पढ्दै गर्दाखेरि यहाँ 23 को 35 पद, this is what each man it is to say To his friend and to his brother what the Lord has answered. त परमेश्वरले कस्तो उत्तर दियो भनिकन प्रत्येक मान्छेहरूले विचारहरूले खोइ त तिम्रो प्रभुले होइन खोइ त भन्ने गर्दाखेरि यहाँनिर के पाउँछ हेर्नुहोस् त, 23 अध्यायको 35 पदमा मलाई लाग्यो यहाँ, तिमीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो दाजुभाइलाई यसो भनौँ, परमप्रभुले के जवाब दिनुभएको छ अनि परमप्रभुले के बोल्नु भएको छ। अनि तिनीहरूले परमप्रभुको वाणी भन्दै के अरे भन्दै नभनुन्, किनकि हरेक मानिसको वचन नै त्यसको निम्ति वाणी हुनेछ, किनकि तिमीहरूले जीवित परमेश्वरको वचनहरू र सेनाहरूका परमप्रभु हाम्रो परमेश्वरको वचनहरू के अरे टेढा मेढा पारेका छौ। र अनि तिमीहरू छ है कति मान्छेहरूको विषय विशेष के अरे परमप्रभुको वाणीको विषयमा हामी तल पढ्दै गयो भने अनि थाहा हुन्छ कि के अरे तिमीहरूमाथि सदा रहिरहने निन्दा र सदा रहिरहने शर्मा तुल्याउने जो कहिल्यै के अरे बसिने छैन नि त्यो मान्छेहरूको निम्ति शर्ममा पर्नेछ। आज खोइ त तेरो प्रभुले भन्दै गर्छ नि, जब हामी परमेश्वरको नजिक विश्वास साथ आउँछौँ भने त्यो कुराहरू हामीसँग पाउँछौँ। हेर त, जब कि मोसाले पनि त्यो उजाड स्थानमा चाहिँ साँपले ठुङ्गेको बेलामा के गर्ने त भन्दाखेरि प्रभु यिनीहरू त मरिसके, अब के गर्ने भन्दाखेरि साँपमा चाहिँ तिमी के गर, पित्तलको साँप बनाएर ठड्याउ, त्यहाँदेखि तिमीहरूले चाहिँ त्यहाँ जसले हेर्छ त्यसले विश्वास गर्छ, त्यो चाहिँ जाति चङ्गाइ हुन्छ। अब त्यो विश्वास परमेश्वरले हामीले दिनुहुन्छ क्या। अनि यसले गर्दा त यर्मिया 29 चाहिँ त then you will call upon, त्यहाँदेखि तिमीले के गर, मलाई पुकार, मलाई प्रार्थना गर। यहाँनिर आउँछ यतापट्टि, म धेरै पढ्दिनँ किनकि हामीले समय सधैँ पढिरहेको छौँ। सरी, प्रस्थानमा गएछु म, यर्मिया 29 अध्यायमा 29 हेर्नुहोस् है, the book of Jeremiah 29:12 हामीले यहाँ पाउँछौँ कि के भन्छ, then you will call upon me and come and pray to me and I will listen to you. And मलाई पुकार र मलाई प्रार्थना गर, म तिमीलाई उत्तर दिनेछु भनिकन परमेश्वरको वचन। तर तब तिमीहरूले मलाई के गर, पुकार्नेछौ र तिमीहरूले के अरे तिमीहरूले गएर मलाई प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। जबसम्म हामी परमेश्वर कहाँ जाँदैनौँ, परमेश्वर कहाँ निहुरिँदैनौँ, हामी भन्छौँ नि नेपालीमा होइन, खोला धाउँछ कि तिर्खा धाउँछ भनेदेखि जब हामीलाई तिर्खा लाग्छ हामी जानु पऱ्यो नि, अनि पो तिर्खा मेट्छ त है, अनि हामी तिर्खा मेट्छौँ नि त। अनि यसले गर्दाखेरि हामी चाहिँ परमेश्वर कहाँ जानुपर्छ। यहाँनिर भन्छ ओ लर्ड गड है, you have made the heaven, जसले चाहिँ पृथ्वी आकाश बनाउनु भएको छ त्यो सर्वशक्तिमान परमेश्वरले के हामीलाई उत्तर दिनुहुन्न र? त्यही तपाईँकोमा चाहिँ nothing is too difficult for you, किनकि परमेश्वरमा कुनै कुराको असम्भव नै छैन। अनि यसले गर्दाखेरि परमेश्वरले चाहिँ जब हामी उहाँको सामुन्ने जान्छौँ, पुकार्छौँ, यहाँनिर आउँछ त तपाईँ आकाश र पृथ्वी बनाउने परमेश्वरसँग के असम्भव छ र? आज हामीले उहाँसँग प्रार्थना, जीवित परमेश्वरलाई प्रार्थना गर्दैछौँ। यहाँनिर भन्नुहुन्छ 32 अध्यायको 17 पदमा होइन, हे परमप्रभु यहोवा हेर्नुहोस्, तपाईँले आफ्नो ठुला शक्ति र आफ्नो के अरे फैलाएको पाखुराले आकाश र पृथ्वीलाई बनाउनु भयो, तपाईँको निम्ति कुनै कुरा पनि कठिन छैन। हेर्नुहोस् त, केही कुरा कठिन छैन भने आकाश पृथ्वी जो नभएको कुराहरू एउटा बनाउँदै आउनुभयो परमेश्वरले भने हामीलाई त परमेश्वरको त्यो बनाएको चिजबाट बनाएको नि, त्यो माटो प्रभुले बनाइसकेको जमिन, त्यहाँबाट तपाईँले मलाई बनाउनु भएको भनेपछि त्यो परमेश्वरले आज हामीलाई उहाँको उत्तर दिनलाई ढिलो गर्नुहुन्न। तर हामीले के गर्नु पर्यो, हाम्रो हृदय टुटाएर पश्चातापी हृदय लिकन परमेश्वरका हामी जाहेर गर्नु पर्यो। आज हामीले प्रार्थनाको सङ्गति राख्दै गर्दाखेरि आज हाम्रो प्रार्थनाको दिन हो, पुकारौँ प्रभुले दिन्छ भन्ने होइन प्रिय, तर हाम्रो साँचो हृदयले, मैले मानिलिएँ, अघि मैले भनिहालेँ हाम्रो भाइ उमेशको लागि प्रार्थना गर्दैछु नि, मैले साँचो हृदयले प्रभुलाई माग्नु पर्यो, प्रभु मेरो भाइ उमेशको लागि अनि उहाँको बहिनीको लागि तपाईँको हात बढेको होस्, त्यो सामर्थ्यको हात, शक्तिको हात, पवित्र हातले, चङ्गाइको हातले बहिनीलाई छुएको होस्, तपाईँको सामर्थ्यको काम बनिन सकोस्। हामीले एकअर्कामा अनि भाइ परिवारले पनि प्रभु यो दाजुले हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, धन्यवाद छ प्रभु, उहाँको प्रार्थनाको सहायता हामीसँग पुगेको छ भनिकन हामीले एकअर्कामा प्रार्थना गर्छौँ। अवश्य प्रभुले हरेक कुराहरूमा सहायता गर्नुहुन्छ है, एकले अर्कालाई हामी प्रार्थना गर्दै गयौँ भने। किनकि यहाँनिर यो 32 अध्यायको 27 गर्ने, behold I am the Lord the God of flesh, is anything difficult to me, के अरे डिफिकल्ट फर मी भन्छ क्या। म चाहिँ त्यो शरीरको परमेश्वर, मसँग के असम्भव छ र, मसँग के कुनै कुरोको असम्भव छ र, होइन, मैले गर्नु सक्दिनँ र भनेर यहाँनिर 32 अध्यायको 27 आउँछ। त्यहाँ तल आइकन म त्यो अलिकति पढ्छु। हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ, के मेरो निम्ति कुनै कुरा कठिन छ र? Nothing is impossible in God hands है। हामीले मार्कुस 9:23 गयौँ त्यही पाउँछौँ, nothing is impossible in God hands. परमेश्वरको हातमा केही पनि, केही कुराको पनि असम्भव छैन भनेपछि he is almighty God है। आज ती सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हामीले उहाँलाई पुकार्दैछौँ, उहाँलाई माग्दैछौँ, उहाँलाई हाम्रो विचारहरू, हाम्रो धारणाहरू राख्दैछौँ। हामीले दानियलको पुस्तकमा गयौँ भने दानियलले के भन्छ, प्रभु म त यिनीहरूले भनेको कुरा म ढोक्दिनँ, म त तपाईँसँग छु, म त ल त यसलाई चियाको खोरमा हालिदियो।
त्यहाँनिर त को पो थियो? परमेश्वरसँग स्वर्गदूत पो खडा थियो त, सरी, दानियलसँग त, होइन? सिंहहरू त साथी जस्तो बसेर पो त्यहाँ गफ गरिरहेको थियो है। कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ, होइन? कति शक्तिशाली हुनुहुन्छ। अब त्यही सिंहको मुख च्यात्नलाई पनि कस्तो है, यता के अरे सिम्सनले मुखहरू च्यातिदिएका छन्, एउटा दाराले लडाइँ गरेका छन्। परमेश्वरको शक्ति दिन्छ। जब जब हामी टाढा हुन्छौँ नि, त्यो शक्ति, त्यो प्रार्थनाको आत्मिक जीवनहरू हामीसँग घट्दै जान्छ। यसले गर्दाखेरि यो प्रार्थनाको दिन हामी किन तोक्दैछौँ भने यो आत्मिक लङ्गरलाई, आत्मिक जीवनलाई अगाडि बढाउँदै, परमेश्वरसँगको नजिकता रहँदै, परमेश्वरमा हाम्रो हृदयहरू पुकार्दै, त्यो परमेश्वरसँगको एट्याचमेन्ट, उहाँको एकतासँग हामी अगाडि बढ्दै रहौँ भनेर हामीले यो प्रार्थनाको सङ्गतिहरू राख्दैछौँ, ताकि हामी प्रार्थनाको जीवन छैन, सधैँ हामी अरू कुराहरूमा लग्नेछौँ है। हामी त्यस्तो हुँदै जाँदाखेरि प्रभुसँगको बातचित हामी टाढा हुँदाखेरि परमेश्वरसँगको नजिकता हामी गुमाउँदै जान्छौँ। आज यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ हामीले पुकार्नुपर्छ, किनकि भजन सङ्ग्रह 145मा भन्छ, Lord is near to who call on him है। परमेश्वर चाहिँ तिनीहरूको सामुन्ने हुन्छ जसले उहाँलाई पुकारिरहनुहुन्छ। एउटा पुस्तक, एउटा वचन पढेर हामी प्रार्थनामा जानेछौँ है। यहाँ भजन सङ्ग्रह 145मा, अस्ति पनि हेरेको हामीले 145को 15 पदमा होला, होइन, 18मा रहेछ। यहाँ हेर्नुहोस् त, भजन सङ्ग्रह यहाँ 18मा भन्छ, परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ भन्छ। उहाँलाई सत्यतामा पुकार्नु पर्यो, उहाँको नजिक जानु पर्यो। यसैले त यूहन्ना 15 अध्याय त्यतिकै भन्नुभएको होइन, म के हो, दाखको बोटो, तिमीहरू चाहिँ हाँगा हो। यदि तिमीहरू मसँग टाँसिरह्यो भने तिमीहरूले फल फल्छ। त्यो जीवन परमेश्वर हामीले दिनुहुन्छ कि हामीसँगको प्रार्थनाको फलहरू फल्दै जान्छ, आत्मिक जीवनको फल फल्दै जान्छ, प्रार्थनाको उत्तरहरू हामीले पाउँदै जान्छौँ। अनि यसले गर्दाखेरि परमेश्वरसँग रहिरहने, उहाँसँग एट्याचमेन्टमा रहने परमेश्वरले भन्नुभएको छ नि, होइन? उहाँलाई पुकार, when he call out me, I will answer him है। जब तिमीले मलाई पुकार्छ, अघि भजन सङ्ग्रह 91को हामीले 15 पदमा पढे जस्तो, होइन, 50मा नि पढेको थियौँ, 15मा। अनि परमेश्वरलाई पुकार्नुपर्छ है। हामीले उहाँलाई पुकारेनौँ, हामीले उहाँलाई खोजेनौँ भने त परमेश्वरले भेट्नु सक्दैन है। प्रभु मलाई सहायता गर्नुहोस् है भने साथीले जस्तो भनेर होइन, उहाँको नजिक जानु पर्यो। उहाँको टुटेको हृदय हामीले लिकन यहाँ यशायामा पनि पाउँछौँ, होइन, यो भजन सङ्ग्रहमा पनि पाउँछौँ हामीले। 145मा गयो भने है, उहाँको नजिकमा हामी गएर हाम्रो टुटेको हृदयलाई पुकार्यौँ, उहाँको के अरे नजिकमा गयौँ भने परमेश्वरले अवश्य हामीलाई लिनुहुन्छ। यशाया 57मा अनि यो 147को तपाईँको 3 पदमा नि होला, यहीँ यतापट्टि छ। उहाँले टुटेको हृदय भएकालाई निको पार्नुहुन्छ र उनको चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। हेर्नुहोस् त, जब टुटेर हृदय चूर्ण भएको हुन्छ, उहाँ परमेश्वरको नजिक हामी जान्छौँ, मलमपट्टि गर्ने कामहरू प्रभुले गर्नुहुन्छ। प्रिय, आज हामी विश्वासी छौँ है, संसारको मान्छे जस्तो भर त हिँड्दैछ भने प्रभुले हाम्रो उत्तर दिनुहुन्न। किन? प्रभु यता प्रभुले नाम लिइरहेको छ, तर हामी साँचो रीतिले प्रभुलाई पुकार्नु पर्यो, साँचो रीतिले प्रभुको नजिक आउनु पर्यो। परमप्रभु उहाँलाई पुकार्ने सबैको हृदय उहाँको सत्यतामा खोज्नेहरूको सामुन्ने चाहिँ उहाँ आउनुहुन्छ। हामीले परमेश्वरले यो वचन पढाइमा अनि प्रार्थनाको वचनमा तपाईँ हामीलाई प्रभुले सहायता गर्नुभएको छ। हामी धेरै प्रार्थनाको विषय जाँदैनौँ, किनकि हामीले सधैँ सधैँ वचन हेरिरहेका छौँ। तर आज हामीले पुकार्दै गर्दाखेरि प्रभुलाई किन पुकार्नुपर्छ त, होइन? उहाँलाई पुकार्नेको नजिक है। यर्मिया 33को 3 पद अनुसार आज हामी यो वचनलाई हेर्नेछौँ, आज यो प्रार्थनामा राख्नेछौँ सबैलाई। अब हाम्रो यो